नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, तर यस्तो रसमा निस्केँ कि, यस्तो रसमा निस्केँ कि होइन, कपाल पनि नकोरिकन जाँदैछु भने पछाडि बुझ्नु न म कस्तो कुदेँ होला। फेरि के भएको भएको, हिजो पनि मेरो फोनबाट भिडियो गरेँ, साउन्ड आएन। अनि अघि पनि कुद्दै कुद्दै मेरो फोनबाटै भिडियो स्टार्ट गरेको थिएँ कि भएन रहेछ। अनि यहाँ क्यामेराबाट गर्दैछु, भर्खर स्टार्ट गर्दैछु। अहिले जाँदैछु म चट्ट लाएर बानेश्वर। अनि हजुरहरूले बाई the टाइटलबाटै थाहा पाइसक्नुभयो होला डान्सकै बारेमा के के राख्छु होला सायद। अनि आज चाहिँ दिदी र म भेट्न लागेको, प्लस डान्स पनि प्र्याक्टिस गर्ने एकैछिन भनेर भनेको थियो। अनि 1 बजे भन्नुभएको थियो क्या, अहिले 1:35 भयो। म हिँड्दाखेरि 1:35 भयो। म कहिले पनि पङ्क्चुअल हुन सकिनँ यार, सकिनँ होइन। सिजलिङ रोहिणीले यो कुरा चाहिँ सिक्नुपर्छ कि एकदमै पङ्क्चुअल हुनुपर्छ भन्ने कुरा होइन। तर कस्तो के भयो भयो क्या, कस्तो रसमा के निस्केँ, कस्तो रसमा। हिजोको भ्लग पनि एडिट गरेँ, हिजोको भ्लग हेर्नुभयो होला, के कस्तो लाग्यो, हेर्नु भएको छैन भने हेर्नुहोला। अनि मेरो पहिलाको डान्स क्लास पनि त्यहीँ हो, तर दिदीले डान्स प्र्याक्टिस गरौँ भनेर भन्नुभएको चाहिँ अर्को क्लास हो। के छैन, हाम्रो क्लास छँदैछ नि, the movement dance academy, त्यहाँ गर्दा पनि भइहाल्छ, नो वरिज। मैले सरलाई कल गरेर टक्कसँगले भन्दा भइहाल्छ। दिउँसो त अलिकति खाली नै होला, या कहिलेकाहीँ चाहिँ प्राइभेट क्लासहरू बुक भएको हुन्छ, त्यति बेला चाहिँ खाली हुँदैन नि त हो। अम्बो, अनि मम्मीसँग कुरा गरेको थिएँ, उता त कस्तो चिसो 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 पुरै हुस्सु अब पुरै हुन्छ नि, यता त घाम लागिरहेको छ मजाले। काठमाडौँमा त दिउँसो त घामै लागिरहेको हुन्छ, त्यस्तो साह्रो पुरै पुरै अति के साह्रो जाडो यार भन्ने पनि छैन है। अहिले अब म पुगिहाल्छु यहाँ, सरर जाँदैछु। यो बाटो त पहिला कति हिँड्थ्यो, कति हिँड्थ्यो, कति हिँड्थ्यो। मेरो खाना खाएको पनि पेटमा राम्रोसँग पुगेको पनि छैन होला। सुषमा दिदीले मार्नुहुन्छ होला। मेरो र सुषमा दिदीको चाहिँ के भएको भन्नु न, जहिले के हुन्छ भने अस्ति नै इटहरी आउनु भएको थियो नि, हाम्रो त्यति बेला एउटा इभेन्ट थियो, अनि त्यति बेला पनि भन्नुभएको थियो क्या, यसले र मैले कहिलेदेखि डान्स गर्ने भन्छ, के मिल्दैन के मिल्दैन, नजुरेको क्या। अनि सधैँ पनि म काठमाडौँ आउँछु, ओइ आइज अब डान्स गर्नुपर्छ, के छ तेरो प्लान भन्नु साथ फेरि मेरो भोलिको फ्लाइट, कहिले पर्सिको फ्लाइट। अनि यसपालि चाहिँ दिदीले त अब फर्कि नै हाल्छस् छिटै, मलाई याद छ, सो त्योभन्दा अगाडि के छ प्लान तेरो, फ्री छस् छैनस् भनेर भन्नुभयो क्या दिदीले। अनि ल दिदी यसपालि त फ्री छु, जसरी पनि हुन्छ यसपालि त गर्नै पर्छ भनेर चाहिँ फाइनली हामीले टाइम स्केड्युल मिलायौँ आज। अब आज त यस्तै भइहाल्यो, आज नभ्याए पनि भोलि एक दिन प्र्याक्टिस गरेर के कस्तो हो, तर दिदीले म्यानेज गर्नुहुन्छ सबै चाहिँ एकदमै। She is very hard working, अन्त एफर्टहरू यस्तो लाउनुहुन्छ my God भिडियोको लागि। त्यो म एकदम जहिले पनि hats off to her work क्या, अति दामी लाग्छ, बबाल लाग्छ। एनिवेज फाइनली आज चाहिँ म जाँदैछु घर परदेखि बोलेर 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 आएर त यहाँ सिधै क्या म न्यु इयरको लागि आएको रे। कति दिन भयो हौ आज? आज जनवरी 4 होला हौ सायद, 4 हो कि 5 हो। एक हप्ता त अब अलमोस्ट भइ नै सक्यो। त्यस पछाडि चाहिँ म फर्किन्छु गाइस। घरबाट पनि आइज आइज भनिराख्नु भएको छ, किन भन्दाखेरि मेरो घरमा पनि काम छ नि त। अनि घरमा के काम छ भनेर चाहिँ हजुरहरूले त्यति बेलै थाहा पाउनुहुन्छ घरमा पुगेर नै। ल ल हेर्नु कस्तो मजाको घाम लागिरहेको छ। हाम्रो डान्स क्लास उ यहाँ छ, तर म आउँछु सरहरूलाई भेट्नु त आउँछु। प्रायः जसरी काठमाडौँ आएको बेला त भेटघाट बोलचाल भइ नै राख्छ कहिले कहिले त। अनि भेटघाट पनि त यसो पहिला यहाँ बानेश्वरमै छ क्या the movement dance academy चाहिँ। अब सुरुमा पहिलादेखि गरेर होला कस्तो I feel like a family क्या। कहिले पनि जति नै नआए पनि, वर्षौँ वर्ष नआए पनि हाम्रो क्लास पो हो त भन्ने हुन्छ क्या जहिले जहिले पनि। तर अहिले त्यहाँ टाइम स्केड्युल, टाइम क्लासहरू प्याक भयो भने यता आउँदा पनि भयो, नत्र भोलिको लागि यता गर्दा पनि हुन्छ। तर पहिला त्यहाँ बुझौँ न के कसरी मिलाउनु भएको छ। अब अहिले चाहिँ जस्ट मैले भनिराखेको मात्रै। अनि यहाँ मेरो अङ्कल आन्टीलाई पनि भेट्नु आउनु पर्नेछ, के साह्रो बिजी भयो भयो गागाको अङ्कल आन्टीलाई। तर म घर फर्किनुभन्दा अगाडि एकचोटि न एकचोटि टाइम मिलाइहाल्छु, केही छैन, मलाई टेन्सन छैन त्यसको। टेन्सन लेने का नहीं, टेन्सन देने का है। उहीँ अलिकति अगाडि होला दाइ। हाई सुषमा दिदी, हेलो।
चस्मा लाएर सुजले चस्मा लाएर।
राम्रो सुहाएको छ, सुहाएको छ त।
पावर पनि एउटै रहेछ नि त।
-1 नै हो। आज धन्नै दिदीले मार्नु भएन मलाई, कसम भनेको।
मारिहालेको चाहिँ छैन।
छैन, भोलि पनि त्यस्तै गरिस् भने तँलाई पक हो।
अब चाहिँ टाइम भएछ।
त आउँछु आउँछु। आज त त्यस्तै भयो नि त, म कपाल पनि कोरेको छुइनँ गाइस, तर मलाई त्यस्तो उयो त थिएन। हतार हतार यस्तो छिटो हतार गरेर आएँ कि, यस्तो छिटो हतार गरेर आएँ कि।
खाइस्?
खाएँ।
खाएँ नि, अनि त्यही त अब त्यही भएर त ढिला भएको त। अनि खानासाना खाएँ ओऱ्यो सबै। अनि हामी चाहिँ अब यहाँ प्र्याक्टिस गर्नु लागेको यहाँ क्लासमा आएर।
3000 पर्छ फर्स्ट, 3500 पर्छ फर्स्ट मन्थ चाहिँ।
मलाई त त्यो थाहा छ नि गाइस, कति ग्याप भएको छ, कति ग्याप भएको छ, अनि बडी यस्तो लुज भएको छ कि। तर अनि दिदीहरूले don't worry, केही छैन, भइहाल्छ त भइहाल्छ भनेर भनिराख्नु भएको छ।
3000 चाहिँ फी।
अब डान्सहरू प्र्याक्टिस गर्छौँ, केमा कसरी भने चाहिँ स्टे ट्युन, त्यो चाहिँ पोस्ट गरे पछाडि थाहा हुन्छ, अगाडि नै देखायो भने त फेरि मजा आउँदैन हो।
यस्तो गर्नुहोस् न, हजुर स्टुडियो आएर बुझ्न मिल्छ।
अनि त्यही भएर अब के कस्तो हुन्छ हेर्दै जाउँ, प्र्याक्टिस अनुसारको मेरो कन्फिडेन्स लेभल हुन्छ, त्यही अनुसार बबाल हुन्छ भने बबाल हुन्छ भनेर भनिहाल्छु अगाडि है।
3000, 3500 नै फर्स्टमै पे गर्नुपर्छ।
यस।
तर जति सक्दो हामीले बबाल गर्नुपर्छ, रमाइलो
न्यू मान्छे रकेट
म नाचै छैन, अस्ति भर्खर ब्याक इन्जुरी भयो नि त, अनि अलिअलि यसो यसो नाचिरहेको हो।
गर्नुपर्छ। त्यस्तो त नभन्ने मलाई, ओ my God, मैले अघि भनिसकेँ दिदीको बारेमा, अब फेरि सेम भन्नु पर्दैन।
म भन्दिनँ।
अनि यहाँ कृतिका the, hello हेलो भन्नुमा कोरियोग्राफर हाम्रो दि अति बबाल, त्यो त भन्नु पर्दैन, कतिजनाले अलरेडी चिनिसक्नु भएको छ है।
hello, कस्तो चर्को सुनिँदो रहेछ कि फोनमा कानै कस्तो चिरिक्क भयो।
हो, सबै टप टप गीतको, अहिलेको नेपालकै सबै टप गीतको कोरियोग्राफर हो।
साँच्ची सबै है।
मेरो नाक धेरै फुल्यो है।
होइन, त्यो फुलाएको होइन, त्यो जे हो त्यही नै हो, तर सबै एकदम कोरियोग्राफीहरू अति दामी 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 हुन्छ। मिस कृतिका श्रेष्ठ।
भयो जाउँ गाइस, भित्र जाउँ।
ल पछि पछि भेटौँ ल। गाइज, हामीले चाहिँ एकछिन प्र्याक्टिस गऱ्यौँ, अनि त्यस पछाडि एकछिनभन्दा पनि एक घन्टा त गऱ्यौँ। अनि मलाई त अब कति ग्याप पछाडि गरेको, अब I hope भोलि राम्रो हुन्छ होला, बेटर हुन्छ होला है the. So भोलि हामी फेरि पनि प्र्याक्टिस गर्छौँ।
Yes.
And then we'll dance together. कस्तो घाम लाग्दिएको। म फेरि रुम जान्छु गाइज, मेरो रुममा काम पनि छ, म रुममै जान्छु, मेरो ड्राइभर पनि आउँदै हुन्छ, राइडर पनि। ल the, by by ल, अब सी टुमोरो। अब आइसक्नु भयो त, उहाँ पो अपोजिट हुनुहुन्छ जस्तो लाग्यो। रोशन, हेलो हेलो, उतापट्टि हजुर हो, यता हेर्नु त अपोजिटमा। अँ देखेँ देखेँ देखेँ। ल गाइज, म रुमै गएको ल एकछिन, भरे बेलुका चाहिँ म उता साउनीकोतिर जान्छु। गाइज, अहिले चाहिँ अघि एकछिन डान्स प्र्याक्टिस गरेर आयौँ नि होइन, अनि त ड्याम ट्याक्क त्यस पछाडि त यस्तो क्र्याम्प्स भयो, यस्तो क्र्याम्प्स भयो कि आज फर्स्ट डे, अब भोलि पनि प्र्याक्टिस गर्नु जानु छ। मैले सोचेको थिएँ कि म अब एकछिन घरमा आउँछु, त्यस पछाडि चाहिँ म जान्छु भनेर, साउनीकोतिर जान्छु ओर्छु भनेर मैले अघि पनि भन्दै थिएँ नि। यस्तो गाह्रो भएर चाहिँ, यस्तो गाह्रो भएर चाहिँ यहाँ हट ब्याग सेकाइरहेको छु, हट ब्यागसँग अनि हिटरको अगाडि बसिरहेको छु। हिटर पनि बेसी नताप्नु भन्छ, तर त्यो हुन्छ नि काठमाडौँमा आए पछाडि त एकदम हिटर तापेको तापै तापेको तापेकै, हिटर बिना लाइक हिटरकै अगाडि बस्ने नै बानी भइसकेको छ क्या। अनि यस्तो क्राइम्स भयो, म कहीँ पनि निस्किनँ, बरु अब हेल्थ कम्स फर्स्ट नि त होइन। अन्त त्यही भएर चाहिँ म रेस्ट गर्छु ओर्छु बस्छु भनेर चाहिँ अब भिडियो अलिअलि अलिअलि गरौँला, अहिलेको लागि रेस्ट गर्छु, एकछिन पछाडि अलिअलि सक्दा गर्छु, नत्र भए के के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु न ल। जहिले मलाई रिस उठ्छ अनि क्राम्प्स हुँदाखेरि केटी मान्छेलाई मात्रै किन हुनुपर्ने, आया म सुत्छु ल। अनि त्यो कतिजना यस्तो हुन्छ कि टोइलेट आएको जस्तो हुन्छ, पुरै टोइलेट आएको जस्तो हुन्छ होइन, फेरि टोइलेट गयो टोइलेटै आउँदैन, फेरि कस्तो निस्केला जस्तो हुन्छ अगाडिबाट, त्यो के हो कसरी कस्तो गाह्रो हुन्छ नि केटीहरू। अब केटाहरूलाई त थाहा छैन होइन, तर केटीहरू यस्तो हुन्छ है, कतिलाई त्यस्तो हुन्छ। अब जो जोलाई क्राम्प्स हुँदैन, you guys are already blessed, तपाईँहरू भगवान्को प्यारी हो सबैजना। हामी नप्यारी भनेको होइन, तर भने कस्तो हेरेको हेरेको चाहिँ यसरी म हाँसेर बोल्नु, जस्ट प्रिटेन्डिङ कि म I'm all good, मैले कन्ट्रोल गर्न सकिरहेको छु होइन। अब यो क्यामेरा अफ भएपछि यस्तो बटारिन्छु यस्तो बटारिन्छु, मलाई मात्रै थाहा छ क्या। आयो लुट्छ, एकछिनमा कन्टिन्यू गर्छु ल। अलराइट गाइज, मैले हिजोको भिडियो आज कन्टिन्यू गर्दैछु। किन भन्दाखेरि के भयो भन्दाखेरि हिजो मलाई क्राम्प्स भएर लास्टै गाह्रो भयो क्या, लास्टै गाह्रो भयो। तर बेलुका बेलुका चाहिँ ठिक भइसकेको थिएँ। बेलुका त हामी टिकटकमा लाइभ बस्यौँ, हट ब्यागले सेक्दै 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 बसेँ, तातो पानी पिएँ, हट ब्यागले सेकेँ। अनि त्यस पछाडि चाहिँ एकदमै अलिकति धेरै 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 हेल्प भएको थियो क्या। अनि दिनभरि त्यो केही नगरी बसेको हो भने मलाई कस्तो अनप्रोडक्टिभ फिल हुन्छ नि त। हुन त अब हिजो एकछिन आएर प्र्याक्टिस गरेको थियौँ, अनि त्यस पछाडि एकछिन त अब जे भने बाहिर निस्के त भएको थियो, तर नि कस्तो केही गरेकै छुइनँ जस्तो भएको क्या। लाइभ बस्यौँ टिकटकमा सबै ग्याङ ग्याङ सबैजना, रमाइलो भयो। बाबा 12:30सम्म लाइभ बसेको भन्नु न। अनि बिहान उठेर आएर खानासाना खाएर त्यो कुदिहालेँ, हिजो कस्तै लेट हुन्छ भनेर। आज चाहिँ अन टाइम भएको थियो। अनि त्यस पछाडि प्र्याक्टिस गऱ्यौँ। अनि यो भिडियो चाहिँ अब आजको आज नै पोस्ट गर्छु भरे बेलुका। भोलि चाहिँ हाम्रो सुट छ, भोलि चाहिँ ग्याप हुनसक्छ ल। भोलि ग्याप भयो भने म मेरो इन्स्टाग्रामको ब्रडकास्टमा अपडेट गरिसकेको हुन्छु, आज ग्याप हुन्छ किनभने आज हाम्रो सुट छ भनेर म भन्छु है।
नत्र भने भरे बेलुका के यताउता के म्यानेज गरेर पोस्ट गरेँ भने 10-15, यसो भन्नु न त लु, 10-15 मिनटको पोस्ट गरे हुन्छ भने, हुन्छ भने म जसरी पनि म्यानेज गर्छु, नत्र भए चाहिँ भोलि सुटको चाहिँ पर्सि मात्र आउँछ। भोलि हाम्रो सुट छ दिदीहरूसँग। अनि तर हाम्रो लुगाहरू केही पनि फिक्स भएको छैन, के लगाउने, कोही के कसो गर्ने भनेर कि अब हेर्न जान्छु होला। त्यस पछाडि यो भिडियो आजको अझै। ल गाइज, अहिले चाहिँ म घर आइसकेँ होइन। अनि के भयो भन्दाखेरि, के के लिएँ भन्दाखेरि सपिङ पनि गरेँ, तर भिडियो यता झोला यता झोला अनि क्यामेरा समाउनु गाह्रो भयो नि, एकैचोटि यहाँ आएर भन्दैछु। मैले तिनवटा प्यान्ट लिएँ, एउटा प्यान्ट चाहिँ भोलिको लागि लिएँ, दुईवटा चाहिँ नर्मली अब अरू बेला लाउनको लागि। अनि त्यस पछाडि अर्को मैले अर्को पनि लुगा लिएँ, चारवटा लिएँ। कति च्याट थाहा छ? होस् भन्दिनँ, मलाई यसरी सुनाउनु चाहिँ लाज लाग्छ क्या। जे होस् दामी नै सपिङ भयो। आइटम चाहिँ चारवटा किनेको। अनि अहिले प्यान्टहरू देखाउँछु, प्लस अरू बेला पनि तर लगाउँदा देखाइ नै राखेको हुन्छु हजुरहरूलाई होइन, यो प्यान्ट लिएको यस्तो उस्तो भनेर। अनि अब मलाई नि यो पिरियड भएर होला, हिजो राति पनि करेन्टै खाएको होइन, कस्तो धेरै पिरोहरू क्रेभिङ भइरहेछ। मुख मिठ्याएको हेर्नु न यहाँ मैले। अनि त्यस पछाडि अर्को के खानु मन लाग्छ मलाई थाहा छ? खै के के अमिलो पिरोहरू के के खानु मन लागिरहेको छ, तर जे भए पनि खानु चाहिँ मन नै लागिरहेको छ। कहाँ राखेको थिएँ म? हिजो हामीले लिएर आएको थियौँ त प्याकेट प्याकेटहरू। ल फेरि पेट दुख्दैछ हौ मलाई यो पिरियड भएको बेला। अनि मुड स्विङ यस्तो हुन्छ, यतिको त अहिले त नभएको भोट पुरै कम भएको, पुरै पुरै कम पो भएको हो त। बुइ पहिला त कस्तो घरिघरि त आम्मामा, मेरो मम्मीले छक्कै पर्नुहुन्थ्यो नि मेरो त्यो मुड स्विङ भएको देखेर। पुन्टी करेन्ट कहाँ छ? छि करेन्ट राम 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 डेन्जर खाइरहेको छु यार म। मैले अगाडि त भनेको थिएँ अब होस् मुखमा पानी आउँछ न नहेर्नु न भनेर कि। यहाँको मेरो घाउ अझै दुखिरहेको छ हौ। यस्तो मजा आयो। अब फेरि निस्किनु पर्नेछ, भोलिको लागि के के सामानहरू किन्नु पर्नेछ कि, तर भ्लग चाहिँ अपलोड गरेर निक्लिन्छु होला हौ। यस्तो मजाको डेन्जर खानु मन लाग्यो होला है। Oh my God. पोल्यो घाउ भएर। ल गाइज, मैले चाहिँ अस्तिको दिन पनि भिडियो गरेँ, हिजो पनि गरेँ, आज पनि गरेँ। अरू बेला त लु 2 दिन जति पो कन्टिन्यू गर्थेँ त होइन, आज त तिनै दिनै भयो। एनिवेज के के भइरहेको छ भनेर हजुरहरूले अब अलिअलि त थाहा नै पाउनु। यो मेरो मेन काम गरेको चाहिँ नि यो क्राम्प्सले गर्दा हो क्या, तर केही छैन, अब यस्तो त भइहाल्छ नि, महिनामा एकचोटि त हुनु नै पर्छ, भएन भने फेरि टेन्सन हुन्छ। अनि यस्तो हो कि हिजो पनि आएँ खाएँ, अनि त्यस पछाडि मलाई बाहिरको लागि बुटहरू लिनु जानुपर्ने छ आजको लागि होइन। आज चाहिँ डान्स छ, हेर्नु न मलाई क्राम्प्स ब्लिडिङ एभ्रिथिङ भइरहेको छ, तर पनि डान्स गर्छु। तर त्यो एउटा एक्सक्युज बनाएको जस्तो मात्रै हुन्छ, गर्छु भने पछाडि गर्नु नै पर्छ हो। अनि बुट किन्नु जानुपर्ने, हिजो आएर जान्छु भनेको त त्यस पछाडि फेरि पेट दुख्न थाल्यो। अनि अहिलेसम्म पनि यसले हेल्प गरिरहेको छ, हट ब्यागले हेल्प गरिरहेको छ। यो नभएको भए त, तिमी नभएको भए म के गर्थेँ होला, म तिमी बिनाको जिन्दगी सोच्न पनि सक्दिनँ, तिमी बिनाको जीवन सास बिनाको धड्कन, म कसरी बाँच्छु, म कहाँबाट आयो यो लिरिक्सहरू थाहा छैन मलाई, मुखमा बोल्दा बोल्दै आफै आउँछ लिरिक्स होइन। यो ज्याकेट चाहिँ मैले किन राखेको भने सिजलिङ रोहिणी एकदमै अहिले दुब्लाएको छ, प्याक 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 देखिरहेको छ भन्दा पनि यो ज्याकेटै लगाएर जान्छु भनेर निकालेको थिएँ, तर ठ्याक्कै राखेको कि। अनि आज चाहिँ जान्छु। अनि मैले हिजो के के किनेँ भनेर यहाँ देखाउन आँटेको क्या हजुरहरूलाई। यो प्यान्ट किनेँ एउटा यो कलरमा होइन, तर यस्तो राम्रो छ नि यो प्यान्ट होइन, भित्र यस्तो दामी यी विन्टरमा यी फर फर देखिरहेछ साउनी हेर्दा
अलिअलि।
जे होस् यो फर छ क्या, बुझ्नु न होइन। अनि यो भयो एउटा। अनि त्यस पछाडि अर्को भनेको चाहिँ ब्ल्याक कलरमा straight pant, straight pant black कलरमा, एन्ड the colour is ब्ल्याक। अनि यसको पनि भित्र फर छ, एकदमै न्यानो। भित्र हजुरहरूले चाहिँ तातो उयो पनि लाउनु पर्दैन, तर थर्मल त लगाउनु नै पर्छ, नलगाए पनि हुन्छ, it works. यसलाई फरै भन्छ है कि फ्लिस भन्छ? There's a difference between fur and fleece नि। यो चाहिँ फर छ है, एकदमै तातो न्यानो। त्यही भएर मैले दुईवटा सेम प्यान्ट लिएँ, वाइट र this is not exactly white कि हल्का क्रिमी क्रिमी टाइपको छ क्या। यो भयो। एन्ड then अर्को pant, this is the pant. यो दामी छ। प्राइजहरू फेरि मेन्सन गर्नु भन्नुहुन्छ, गर्नु कि नगर्नु साउनी? What do you think? भनिदिउँ प्राइस यसको चाहिँ 3900, 100 रुपियाँले 4000 पुगेन रहेछ हौ।
भन्नु न।
यो भयो 3900 होइन। अनि यो चाहिँ फर छैन, तर क्वालिटी यस्तो दामी छ। म यो सायद एकचोटि जति लगाएर थ्रिफ्ट गर्नु पनि सक्छु हो। Please contact me.
हाम्रोमा सोध्नुहुन्छ है, हाम्रोमा छैन यो प्यान्टहरू।
छैन है, छैन है, म ग्रेसफुलमा गएको होइन है, म अरू ठाउँमा सपिङ गर्नु गएको थिएँ। एन्ड यो अर्को मेरो टाढा टाढा। ओके है, मैले भिडियोहरू गरे पछाडि उयो गर्नुहुन्छ क्या। Fox fur collar belted jacket. आमा नाम पनि के के हो? Fox fur collar belted jacket, collar belted jacket. अनि यसको प्राइस is, मलाई यहाँ मात्र आएर हेरेको क्या, 5500, 500ले 6000 पुगेन रहेछ। एकदम राम्रो छ। यो चारवटा किनेँ मैले हिजो, यो, this one and this one, चारवटा मेरो सपिङ। ओइ उ यहाँ त्यो फोटोको यसो साइडमा त्यहाँ क्लिक गर्दा त्यो डल्लो छ नि त्यहाँ भिडियोको।
यो व्हाइट कलरको भएकोमा
गाइस थम्बनेल।
यहाँ आफै हुन्छ हो,
अँ ओ बाई the way हजुरहरूलाई मैले भन्नु नै बिर्सेको।
थाहा थिएन त।
ओइ मेरो हिजो सामान ल्याएर कहाँ पो राखिदिस् मैले नि होइन। अनि यहाँ काठमाडौँमा चाहिँ मलाई अस्तिदेखि नै आन्टीले कन्ट्याक्ट गरिराख्नु भएको थियो। अन्त उहाँको बहिनी अनि फ्यामिलीहरूले हेर्नु हुँदो रहेछ, जो फ्यामिली मेम्बरहरूले एकदमै अन्त बाहिरबाट सामान पठाइदिनु भएको छ। अस्ति नै मेरो मम्मीले भन्नुभएको थियो नि त, वाट के भन्छ, अस्ति नैदेखि कन्ट्याक्ट, ओ भिडियो त भइरहेको छ नि त्यहाँ, म त हेरेको छु नै। कन्ट्याक्ट गर्नु, कन्ट्याक्ट गर्नु भन्नुभएको थियो। अन्त मैले कन्ट्याक्ट गरेँ अनि उहाँहरूले सामान पठाइदिनु भयो होइन। मेरो सेम रियाक्सनमा आउँदैन अब फेरि त्यो क्यामेरा अगाडि छ भनेर गर्नु सक्दिनँ, तर साउनी प्लिज भन्दैन बिहाइन्ड the camera हिजो म कस्तो खुसी भएको थिएँ भनेर।
अँ
यस्तो मन परेको, यस्तो मन परेको। मैले यो खोलिसकेँ होइन, किन भन्दाखेरि मैले आन्टीले सामान पठाइदिनु भयो अनि नानी त्यो के अरे जुत्ता चाहिँ तिम्रो अरे भन्नु साथ फेरि जुत्ता भने पछाडि त म त पग्ला हुन्छु नि त। मेरो कलाको हो ले त। हेलो हजुर, को बोल्नुभयो? ए हजुर हजुर बहिनी, 10 मिनट्स पछाडि कल गर्नुहोस् न ल, म यहाँ भिडियो बनाइरहेको छु कि। हुन्छ हुन्छ बहिनी, हस्। अनि त्यस पछाडि यस्तो खुसी भयो, हतार हतार हेरेँ क्या जुत्ता भन्ने बित्तिकै फेरि जुत्ता त म त यस्तो मनपर्छ, यस्तो मनपर्छ। अनि look at this, कसम, तर अझै पनि त्यही निस्क्यो। कति खुसी भएको, कति खुसी भएको होइन। एडिडास गजेल क्या गाइज, कलर पनि हेर्नु न, भिडियोमा कस्तो आइरहेको छ
यो हिटरले गरेर अलिक उयो आएछ।
पक्नु, म रियल कलर पनि देखाउँछु हजुरहरूलाई। हो यो रियल कलर चाहिँ यो हो होइन। यस्तो मन परेको, यस्तो मन परेको, ओ my God, I was like त्यो देख्नु बित्तिकै भएको क्या। अनि त्यस पछाडि ठ्याक्क मिलेको पनि, साइज पनि हो, साइज पनि मिलेको। अनि त्यस पछाडि कस्तो मन परेको। अनि साउनीले, मैले क्लोज फ्रेन्डमा हालेको थिएँ, अनि केटीहरूले सोध्नु पनि थालेको थियो, ओइ कहाँबाट लिएको, कहाँबाट लिएको भनेर। अनि मैले भने बाहिरबाट पठाइदिनु भएको भनेर भने। अनि सायद हजुरहरू चाहिँ बाहिर हुनुहुन्छ, नेपालमा हुनुहुन्न होला है, अनि हुनुहुन्न होला होइन, हुनुहुन्न। Thank you so much, म यति खुसी भएँ, यति खुसी भएँ। अन्त सक्सहरू पनि छ क्युटी क्युटी। हेलो, माँ का फोन आया, माँ का फोन आया। यो colour is also very extra क्या, मलाई कस्तो मन परेको, मन त परिहाल्छ नि सिजलिङ हो नि तँलाई जुत्ता भनेपछि त मर्नै खोज्छस् त नि। सो मच लभ। तर म अहिले थर्मलमा छु है। टाढा।
अब कोपीको यहाँ ध्वस्तै हुनेवाला छ है एकछिनै यहाँ भिडियो भएर भने पछाडि आफ्नै गाउँ। ओ मेरो तल चाक त आएको छैन होला नि है साउनी भिडियोमा?
छैन।
भनेपछि आफ्नै गाउँमा पनि चिनेन। Thank you so much, thank you. अनि त्यस पछाडि नि यहाँ मम्मी र के भन्छ मम्मी र सानीलाई पनि पठाइदिनु भएको छ। तर यस्तो हो, अब मेरो युट्युब फ्यामिलीसँग त सबै कुरा सेयर गरिरहेको हुन्छु नि त। अनि अब म त अहिले यहाँ छु, मम्मीहरूलाई मैले कुरियर गरेर पठाउनु आँटेको छु। सो मैले हजुरहरूलाई पनि यहीँ देखाउँछु होला हौ। ओ यो खोलेर देखाइदिउँ कि यत्तिकै पठाइदिउँ? युट्युब फ्यामिलीलाई पनि त देखाउनु पऱ्यो नि त है।
देखाइदेऊ।
देखाइदिएँ है। यी तारा बहिनी लेख्नु भएको छ मम्मीको लागि हो। अनि यो पनि अनबक्स गरिदिन्छु। सो मच लभ यार, ओ my God. अनि फेरि म राम्रोसँग प्याकिङ गरेर पठाइदिन्छु नि। ओहो कोपी, ऊ यहाँ तल मुनिको पिङ्क कलरको स्वेटर दिनु न, त्यो हजुरले ल्याइदिनु भएको क्या, मतलब पसलदेखि। मैले मेरो मम्मीको लागि अर्को किनेर पठाइदिनु आँटेको कि। ए यहाँ पनि स्वेटरहरू रहेछ। मम्मीलाई अस्ति यस्तोवाला स्वेटर मन परेको भनेर भन्नुहुँदै थियो नि त, युके स्वेटर, यी त्यो निटवाला। हेर साउनी कसरी प्रिटी नि।
अँ, खै यहाँ त देखा न, यता चाहिँ फ्ल्यास।
भिडियोमा राम्रो आएछ। भिडियोमा नि देखा त, देखा त, देखा त, त्यो अफ गर त।
कस्तो यसले गरेर क्या अब यस्तो गऱ्यो भने तेरो। अँ ल भयो।
देख्यो?
अँ देख्यो, पख अब झिक।
डिफ्रेन्ट डिफ्रेन्ट क्या। अनि यो
सुज पनि देखा त एकचोटि यसरी नै। अँ
रियल कलर,
अँ
मैले रियल कलर तर अघि नै देखाइसकेँ।
अँ ल भयो।
अनि यो चाहिँ हाम्रो ग्रेसफुल क्लोजेटबाट रियल कलर देखा,
अलिक तल झार त। सिक्स प्याक देखियो है।
रियल कलर देखियोस्। यो चाहिँ हाम्रो साउनीकोबाट मम्मीलाई किनेर पठाइदिन आँटेको।
भयो।
साउनीले होस् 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 पर्दैन भनेर भनेको थियो, किन कहाँ दोकानको त दोकानकै हो नि होइन। अनि यहाँ यो के केहरू छ, योहरू ड्रेसहरू रहेछ हौ गाइस। बिचरा मम्मीहरूको सरप्राइज सरप्राइजै होस् हौ है। स्वेटर चाहिँ मैले यहाँ ड्रेसहरू उयोहरू छ, लुगाहरू छ मम्मी र सानीको लागि होइन, त्यता देखेको छैन।
खै म हेर्छु।
मेरो सिक्स प्याक ए राम्रो राम्रो छ।
सानीको चाहिँ हेर्छु।
Thank you so much. मम्मीलाई यति चाहिँ मम्मीलाई
यो चाहिँ मम्मीको होला। औ सानीको अरे यो। खै सानी म हेर्दै गर्छु है।
सानी भनेर लेखिराख्नु भएको छ। मैले त्यसो त यहीँ पनि त देखाउँदा भइहाल्यो नि, मैले झन् सरप्राइज होस् भनेर। तर केही हुँदैन, पुगी त हाल्छ। आज सामान हाल्यो भने भोलि पुगी त हाल्छ, त्यही भएर केही छैन, नो वरिज। कति राम्रो नि ओ समरमा हेर्न झन्।
यो चाहिँ कति राम्रो। ओइ ठिक्क हुन्छ सानीलाई, यो त सानीलाई ठुलो हुन्छ।
अनि एक दुई दिनमा त भइहाल्छ नि।
हँ?
ओ तर कस्तो राम्रो माका छ, म पो लाउँछु। ओ सानीलाई भनेर यसले
यो सानीलाई ठुलो हुन्छ।
होइन, तर अलिकति बढे पछाडि त हुन त हुन्छ नि त। ओ यो त मलाई नै हुन्छ।
अँ
लु आन्टीहरू, मैले लगाएँ भने नरिसाउने, सानीको भाग पनि मैले लगाइदिन्छु।
हो, यो चाहिँ ठिक हुन्छ सानीलाई।
अँ त्यो चाहिँ ठिक हुन्छ। ओइ कस्तो प्रिटी नि।
अँ
ल मम्मीहरू, अर्को मम्मीको हो त्यो। यो सानीको यति, यहाँ सानीको भनेर मम्मी यो सानीको है ल।
ल सानी यहाँ
यहाँले त
खै यो त्यो सानी लेखेको थियो त, यहाँले न म बनाइहाल्छु नि यहाँले।
यही हो, यो बनाइदिएँ, फेरि त्यस्तै बनाइदिएँ। अनि यो चाहिँ मम्मीको रहेछ क्या। अरू चाहिँ कुरा त्यस्तै हो साथीहरू। सिजलिङ रोइन चाहिँ खुसी भएर अब चलिदिन्छ। जुत्ता पाए पछाडि के चाहियो तँलाई अरू त। What is this? Sari हो।
के पो गीत अघि सुनेको थिएँ टिकटक, यस्तो पो भयो मैले बनाएको त।
हुन्छ ठिक छ। यो मम्मीको रहेछ हो, यिनीहरू मम्मीको साडी, यो कुर्ती, अनि त्यस पछाडि स्वेटर मम्मीको रहेछ। अनि त्यस पछाडि this one's for सानी। फेरि पनि देखाउँछु नि, this one's for sizzling Rani, मेरो सबसे दामी, सबै राम्रो। तर कस्तो जुत्ता त सिजलिङ रानी, तर साइज पनि कसरी थाहा भयो क्या उहाँहरूलाई, ठ्याक्कै पो त हौ, ठ्याक्कै। गजेल पहिला नि होइन, लाइक यो कति 1966 खै कतिमा हो यो लन्च हुँदा फर्स्ट बनाउँदाखेरि चाहिँ नि होइन, रेड र ब्लूमा मात्रै थियो क्या यो गजेल चाहिँ कलर। अन्त अहिले चाहिँ कलर अप्सनहरू धेरै छ। This is so fucking cool. बरु म मान्छेलाई चुम्मा गर्दिनँ फेरि जुत्ता त। लु अब चाहिँ छिटो छिटो गरेर जानुपर्छ। ओहो यो पनि मम्मीको हालिदिनु पर्छ। अनि कोपालाई शेर्पा टोपी आज जसरी ल्याइदिए ल साउनी।
ल
अनि शेर्पा टोपीहरू यो सबै हालेर भोलि कुरियर गरिदिन्छु है। मेरो कोपा is not feeling well guys आजकल। अब एन्जलाको भ्लगमा नि अलिअलि हेर्दै हुन्छ होला, it's fine अब हेर्दा ओर्दा त कि, तर अलिकति not fine नै क्या, अब बुझ्नु न।
त्यही भएर चाहिँ ओइ आज यही जुत्ता लगाएर जाऊँ कि क्या हो?
हो।
साच्नु हुँदैन त, थाहा छ?
के त अन्त लाउनु त पर्छ।
लाउनु त पर्छ त नि है। लगाइहाल्छु ल, लगाएर जान्छु ल। ब्ल्याक कलरको प्यान्टमा सुहाउँछ है। यस। अलराइट गाइज, म चाहिँ अब निस्केको, एकदमै लास्टै लेट भयो, लास्टै लेट भइसक्यो होइन। हामी 12 बजे पुग्ने भनेको यहाँ 12:30 भइसक्यो। जहिले पनि मेरो त यस्तै हो कसम, स्टार्टिङदेखि नै अहिले जाँदासम्म पङ्क्चुअल भएको छुइनँ। अब त्यहाँ सुज किनेर बुट किनेर जानुपर्ने छ। के हुन्छ कसो हुन्छ भोलिको भ्लगमा हेर्नु होला। हाम्रो बिहाइन्ड the scene अलिअलि गर्छु, कसरी डान्स के, अब I don't know के कस्तो हुन्छ। होप फर the best, राम्रो नै गर्नुपर्छ, राम्रो सोच्यो भने राम्रो नै हुन्छ। एन्ड मैले मेरो नयाँ प्यान्ट नयाँ सुजहरू लगाएर गएको छु। अनि अब चाहिँ भोलि भेटौँला। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। चस्मा बिर्सेँ। एन्ड एज अलवेज मस्त मोला चाहिँ होला होला। बाई। मेरो चस्मा खै।
I, oh, I, oh, I, you.